हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाल युट्युब च्यानलमा। साथीहरु, आज पुनः तपाईहरु समक्ष 3 कोठे टिन सेट घरको डिजाइन लिएर आइसकेको छु। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ भने साथीहरु यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन रहेको छ र यो चाहिँ हेर्नुस् त, यो चाहिँ हाम्रो राइट एलिभेसन रहेको छ है त। साथीहरु, यो घर चाहिँ हाम्रो एल सेपमा डिजाइन गरिएको छ र यो भिडियोमा म तपाईहरुलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। कृपया तपाईहरु घर बनाउने सोच बनाउँदै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुन सक्छ। सो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। ल हेर्नुहोस् त, मैले तपाईहरुलाई घरको चारैतिरको मोहडा किन देखाएँ भने खासमा तपाईहरुले विचार गर्नुपर्छ। ल हेर्नुहोस् त, यसमा चाहिँ चारैतिरको मोहडामा ओपनिङ प्रोभाइड गरिएको छ, अर्थात् हामीले यसमा छोड्नुपर्ने सेटब्याकहरू के कति हुन्छन् ती सम्पूर्ण कुराहरू म तपाईहरुलाई एक्सप्लेन गर्दै जानेछु है त। तर त्योभन्दा पहिले सरसर्ती हामी एकचोटि घरको लेआउट के कस्तो रहेको छ त्यो हेरौँ है त। ल हेर्नुहोस् त, यो जुन फ्रन्टमा छ साथीहरू, यो चाहिँ हाम्रो आँगन हुन्छ हैन। र आँगनबाटै हेर्नुहोस् त, यतापट्टि एउटा दुईवटा स्टेप्स यहाँ प्रोभाइड गरिएको छ भने अर्को स्टेप्स यहाँ प्रोभाइड गरिएको छ। यहाँबाट हामी बरन्डामा प्रवेश गर्न सक्छौँ है त। यो चाहिँ हाम्रो बरन्डा पोर्सन भयो। र यतापट्टिको हेर्नुहोस् त, यो जुन राइट साइडमा चाहिँ तपाईँहरूले यहाँ देखिराख्नु भएको छ त्यो चाहिँ हाम्रो दुईटै बेडरुम रहेको छ हैन। र यो कर्नरको किचन रहेको छ भने यो चाहिँ हाम्रो डाइनिङ हैन, सेपरेट सेपरेट गरिएको छ, यसरी चाहिँ डिजाइन गरिएको छ भने यो अन्तिमको हेर्नुहोस् त, यो चाहिँ हाम्रो अर्को बेडरुम रहेको छ। अर्थात् यसमा चाहिँ हाम्रो जम्मा तीनवटा बेडरुम, एउटा किचन र त्यसको सँगै टाँसिएको एउटा डाइनिङ हल पनि रहेको छ है त। त्यसै गरी हेर्नुहोस् त, बरन्डासँगै यतापट्टि लेफ्ट साइडमा यो चाहिँ हाम्रो टोयलेट बाथरुम रहेको छ हैन। सर्टेन पार्टमा यसरी तपाईँहरूले यहाँ कमोड अथवा प्यान्ट सर्ट गर्न सक्नुहुन्छ भने बाँकी पोर्सन चाहिँ हाम्रो यो बाथिङ एरिया हुन्छ हैन। यसरी चाहिँ तपाईँहरूले घरको डिजाइन गर्न सक्नुहुन्छ है त। र अर्को कुरो आउँछ साथीहरू, हामीले यसरी घर बनाउनु त भयौँ तर डाइमेन्सन के कति राख्ने त? ल हेर्नुहोस् त, म तपाईँहरूलाई घरको बाहिरी डाइमेन्सन भन्न जाँदैछु, कृपया यसमा चाहिँ ध्यान दिएर विचार गर्नुहोस् है त। ल हेर्नुहोस्, बरन्डा समेत म तपाईँहरूलाई यसमा एक्सप्लेन गर्नेछु। यो जुन फ्रन्टको हाम्रो एल सेपवाला भाग रहेको छ त्यसको चाहिँ लम्बाइ 18 फुट 3 इन्च रहेको छ हैन। र बाँकी यतापट्टि हेर्नुहोस् त, यो जुन कट्स प्रोभाइड गरिएको छ यसको हाम्रो यहाँ लेन्थ कति रहेको छ त 16 फुट 9 इन्च राखिएको छ भने यतापट्टिको हेर्नुहोस् त, यसको साइज हाम्रो कति रहेको छ भने 18 फुट राखिएको छ है त। ल यो चाहिँ हाम्रो यतापट्टिको डाइमेन्सन भयो। तर बाहिरी डाइमेन्सनको कुरा हामीले गर्नुपर्दा साथीहरू यो हेर्नुहोस् है त, यसको लेन्थ टोटल कति प्रोभाइड गरिएको छ भने 36 फुट राखिएको छ है त। यो चाहिँ हाम्रो 36 फुट हुने भयो। र यतापट्टिको फेसको कुरा गर्दा साथीहरूलाई हेर्नुहोस् त, यो फेसको लेन्थ हाम्रो 35 फुट राखिएको छ। र यतापट्टिको सँगै यतापट्टि हेर्नुहोस् त, यो चाहिँ मैले तपाईँहरूलाई टोयलेट बाथरुम समेत इन्क्लुड गरेर भन्न चाहेँ 19 फुट राखिएको छ हैन। यो चाहिँ हाम्रो घरको चारैतिरको बाहिरी डाइमेन्सन थियो साथीहरू हैन। र यसमा हेर्नुहोस् त, हामीले अब घर बनाउँदै जाँदा बाहिरी डाइमेन्सनको साथसाथै भित्री डाइमेन्सनको पनि आवश्यकता पर्छ हैन। र म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु साथीहरू, यो जुन तपाईँहरूले वालको काम देखिराख्नु भएको छ हैन, ती सम्पूर्ण वाल चाहिँ ब्रिक वर्कको गरिएको छ हैन, इँटाको वाल लगाइएको छ भने यसमा तपाईँहरूले वाल लाउँदा हेर्नुहोस् त, जस्तै हामीले घर बनाउनु पर्ने भने एउटा महत्त्वपूर्ण कुरा के हुन्छ भने प्लिन्थ हाइट चाहिँ हामीले कति उठाउने त्यो कुरो पनि जरुरी हुन्छ। तपाईँहरूले सक्दो त 3 फिट जति उठाउँदा राम्रो हुन्छ, रोड लेभलभन्दा माथि कम्तीमा 1.5 देखि 2 फिट उठाएर गर्नुहोस् होइन। र तपाईँहरूको फ्युचरमा त्यस्तोमा पानी जम्ने समस्याहरू हुँदैन। त्यसै गरी हेर्नुहोस् त, बाहिरी वाल थिकनेस सबै मैले यहाँ 10 इन्चको प्रोभाइड गरेको छु भने भित्री पार्टिसन वालहरू 5 इन्च थिकनेसको प्रोभाइड गर्न सक्नुहुन्छ तपाईँहरूले। र भित्री अब रुमको र बाहिर बरन्डाको कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त, यसको क्लियर स्पान चौडाइ 6 फुटको राखिएको छ बरन्डाको होइन, दुईपट्टिकै। ल हेर्नुहोस् है त, यो पनि 6 फुटकै राखिएको छ भने यसरी तपाईँहरूले भर्टिकल पोस्ट यसरी काठको राख्न सक्नुहुन्छ अथवा राउन्ड पिलर पनि बनाउन सक्नुहुन्छ सिमेन्टेड। र त्यसै गरी साथीहरू म तपाईँहरूलाई यसरी भित्री डाइमेन्सन क्लकवाइज डिरेक्सनबाट भन्दै जानेछु, कृपया त्यो चाहिँ विचार गर्नुहोस् है त। ल हेर्नुहोस् त, टोयलेट बाथरुमको साइज कुरा गर्नुपर्दा हाम्रो 4 फुट 7 इन्ची यसको चाहिँ क्लियर स्पान चौडाइ राखेको छ। र लम्बाइ कुरा गर्नुपर्दा साथीहरू लम्बाइ चाहिँ यसमा 6 फुट 7 इन्चको राखिएको छ भने यसमा चाहिँ तपाईँले एउटा ढोका 2.5 फुट बाई 7 फुटको प्रोभाइड गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो कर्नरको बेडरुम रहेको छ र यसको साइजको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, 10 फुट 4 इन्ची यसको चौडाइ राखिएको छ भने यसको लम्बाइ तपाईँहरूले 11 फुटको राख्न सक्नुहुन्छ। र यसमा तपाईँहरूले एउटा ढोका राख्न सक्नुहुन्छ साथीहरू, साथै दुईवटा झ्याल यसमा राखिएको छ। झ्यालको साइज तपाईँहरूले 4 फुट र 5 फुटको राख्न सक्नुहुन्छ है त। र एउटा ढोका छ, ढोकाको साइज तपाईँहरूले प्रत्येक बेडरुममा चाहिँ 3 फुट बाई 7 फुटको राख्न सक्नुहुन्छ। त्यसै गरी साथीहरू यहाँ हेर्नुहोस् त, यो चाहिँ हाम्रो डाइनिङ रुम रहेको छ र यसको साइजको कुरा गर्नुपर्दा 10 फुट 4 इन्च चाहिँ हाम्रो यसको चौडाइ फिक्स हुने भयो। र यसको लम्बाइ कुरा गर्नुपर्दा साथीहरू यसको लम्बाइ चाहिँ यहाँ 10 फुट 6 इन्चीको प्रोभाइड गरिएको छ भने यसमा तपाईँहरूले यहाँ आफ्नो रिक्वायरमेन्ट हिसाबले विन्डो राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ 2.5 फुट बाई 4 फुटको सरी 3वटा झ्याल प्रोभाइड गरेको छु र अगाडिमा यहाँ 2वटा प्रोभाइड गरिएको छ है त। र ढोकाको साइज तपाईँहरूले त्यही अनुसार राख्न सक्नुहुन्छ 3 बाई 7 फुटको। र बाँकी यो चाहिँ हाम्रो किचन रुम रहेको छ। किचन रुमको साइज तपाईँहरूले देख्न सक्नुहुन्छ, 11 फुट यसको लम्बाइ प्रोभाइड गरिएको छ भने 10 फुट 4 इन्चको हाम्रो यसमा चौडाइ हुने भयो र यसमा चाहिँ ढोका नराखिकन यसरी ओपन राखिएको छ साथीहरू। र अर्को हामी कुरा गर्छौँ यता राइट साइडको दुईवटा बेडरुम रहेको छ लगातार र यसको साइज कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त, यसको चौडाइ तपाईँहरूले 11 फुटको राख्न सक्नुहुन्छ र लम्बाइ कुरा गर्नुपर्दा साथीहरू यसको लम्बाइ 11 फुट 2 इन्च क्लियर स्पानको राखिएको छ भने 11 फुटकै हाम्रो अर्को बेडरुमको पनि चौडा हुने भयो। र लम्बाइ कुरा गर्नुपर्दा साथीहरू यसको लम्बाइ चाहिँ ल हेर्नुहोस् त 11 फुट 2 इन्चकै राखिएको छ। अर्थात् हामीले यतापट्टि बनाउँदा त्यो बेडरुमको साइज सेम राखिएको छ भने तपाईँहरूले झ्यालको साइज र कतिवटा राख्ने त्यो आफ्नो रिक्वायरमेन्ट हिसाबले राख्न सक्नुहुन्छ। यसरी तपाईँहरूले राख्दा तपाईँहरूले 2.5 फुट बाई 4 फुटको अथवा 2.5 फुट बाई 5 फुटको झ्याल पनि राख्न सक्नुहुन्छ। ब्याक साइडको कुरा गर्नुपर्दा साथीहरू ब्याक साइडमा प्रत्येक झ्याल यतापट्टि हेर्नुहोस् त, यो जुन झ्याल राखेको त्यो चाहिँ हाम्रो 4 फुट बाई 4 फुटको रहेको छ भने यतापट्टिको चाहिँ हाम्रो दुईतिरको 4 फुट 4 फुटको राखेको छ भने भित्री झ्यालहरू तपाईँहरूले 2.5 फुट बाई 4 फुटको राख्न सक्नुहुन्छ र बाँकी टोयलेट बाथरुममा चाहिँ सानो सानो भेन्टिलेसन तपाईँहरूले यसरी राख्न सक्नुहुन्छ है त। र अब चाहिँ कुरा आउँछ साथीहरू, हामीले रुफिङभन्दा तलको सबै कुरा गरिसक्यौँ होइन। र रुफको कुरा गर्नुपर्दा तपाईँहरूले यसरी रुफिङको लागि तपाईँहरूले जस्ता पाता प्रयोग गर्न सक्नुहुन्छ अथवा सिजिआई सिटको साथसाथै तपाईँहरूले युपिभिसी सिट्सहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। बाँकी अब हामी यसमा बजेटको कुरा गर्छौँ, तर त्योभन्दा पहिले हामीले यो घर बनाउँदा हामीले जस्तै चारैतिरको मोहडामा सेटब्याकहरू छोड्नुपर्ने हुन्छ, किनभने हामीले ओपनिङ राखेका छौँ होइन। त्यस्तो अवस्थामा तपाईँहरूले मिनिमम 5 फुट जति जग्गा छोडेर मात्रै आफ्नो यस्तो घर बनाउनु होला। अर्थात् तपाईँहरूले इनकेस सेटब्याक छोड्नु भएन भने त्यस्तो अवस्थामा तपाईँहरूले यहाँ झ्याल राख्न मिल्दैन। सो मैले जति तपाईँहरूलाई डिटेलली प्रोभाइड गरेँ त्यो हिसाबले तपाईँहरूले घर बनाउँदा कुनै अप्ठ्यारो हुँदैन। र बाँकी तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु साथीहरू, तपाईँहरूले यो घर कम्प्लिट बनाउँदा है त ए टु जेड सबै कम्प्लिट, जस्तै यसमा प्लास्टर पेन्टिङ होइन, त्यसै गरी साथीहरू वायरिङको कुराहरू भयो, ती सम्पूर्ण काम गर्दा फर्निचर समेत गरेर यसमा झ्याल ढोकाहरू इन्क्लुड गर्दैछु म होइन। ती सम्पूर्ण काम गर्दा साथीहरू तपाईँहरूलाई यसमा 15देखि 16 लाखसम्म खर्च आउन सक्छ र यसमा तपाईँहरूले जस्तो भिडियोमा देखिराख्नु भएको छ त्यस्तै सबै कम्प्लिट हुन्छ है त। यसमा कस्तो हुन्छ भने साथीहरू भूगोल हेरी हेरी हुन्छ। तपाईँहरूले यस्तै सुगम क्षेत्रमा बनाउनु भयो भने मजाले यस्तो रेटमा बन्छ भने तपाईँहरू दुर्गम क्षेत्रमा बनाउनुहुन्छ भने ट्रान्सपोर्टेसन र साइट कन्डिसनमा डिपेन्ड गर्छ, त्यसमा चाहिँ कस्ट अलिकति फरक पर्न जान्छ। हस् साथीहरू, तपाईँहरूले घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस्। हस्, धन्यवाद।